नमस्कार, स्वागत छ। आजको यस भिडियोमा हामी खरिदार दोस्रो पत्र गणित खण्डको क्षेत्रमिति मेन्सुरेसन च्याप्टरबाट हामी आज त्रिभुज सम्बन्धीका समस्याहरू मात्र सोल्भ गर्नेछौँ। सो त्रिभुजको यदि हामीसँग विषमबाहु त्रिभुज छ भने कुनै पनि साइड इक्वल छैन भने, त्यसको परिमिति निकाल्नको लागि हामी के गर्छौँ, सबै साइडको सम गर्छौँ, जोड गर्छौँ, सबै साइडलाई एड गर्छौँ परिमिति निकाल्दाखेरि। अर्ध परिमिति भनेको परिमिति बाई 2 भनेपछि परिमिति पेरिमिटर निकाल्दाखेरि त्यसमा 2 डिभाइड गर्दा हाम्रो अर्ध परिमिति आउँछ। त्यसपछि क्षेत्रफलको फर्मुला के रहेको छ, root under S, S minus A, S minus B, S minus C, यो फर्मुला आएको छ। यदि समकोण त्रिभुज छ भने राइट एङ्गल ट्रायङ्गल छ, एउटा कोण 90 डिग्री छ भने त्यसको क्षेत्रफल र परिमिति निकाल्दाखेरि परिमितिको फर्मुला के छ, P plus B plus H, यो पनि सबै साइडको के हुन्छ, सम हुन्छ। त्यसपछि क्षेत्रफल निकाल्दाखेरि 1/2 BH। त्यसपछि समबाहु छ भने, समबाहु भनेको सबै साइड इक्वल छ भने, जस्तै यसमा हेर्नुहोस् यो ट्रायङ्गलमा सबै साइड इक्वल छ, सबै साइड इक्वल छ भने यसको पेरिमिटर निकाल्ने फर्मुला के छ, 3a रहेको छ, वा एल साइड हामी ए मान्दा पनि भयो, एल मान्दा पनि भयो। त्यस्तै एरिया निकाल्दाखेरि √3 a square by 4 रहेको छ। यो हाम्रो थियो ट्रायङ्गल सम्बन्धीको बेसिक फर्मुलाहरू। अब हामी ट्रायङ्गल सम्बन्धीको प्रब्लमहरू सोल्भ गर्दैछौँ। एक नम्बरको हाम्रो प्रश्न रहेको छ, एउटा त्रिभुजाकार चौरको भुजाहरू क्रमशः 20 30, 20 मिटर, 30 मिटर र 40 मिटर छन्, भने परिमिति भने चौरको परिमिति र क्षेत्रफल निकाल्नुहोस्, क्षेत्रफल निकाल्नुहोस्। यहाँ एउटा फिल्ड रहेको छ, चौर रहेको छ, जो चाहिँ कुन सेपमा रहेको छ, ट्रायङ्गल सेपमा रहेको छ। यो ट्रायङ्गल सेपको एउटा चौर रहेको छ, मानौ एबिसी, यो सबै कुनाको नाम नेमिङ गर्दाखेरि एबिसी, यो एउटा चौरको ट्रायङ्गल सेपको चौर रहेको छ जसको एउटा सेन्टिमिटर मिटर, त्यसपछि नेक्स्ट चाहिँ 40 मिटर रहेको छ भने अब यसको पेरिमिटर परिमिति र के निकाल्नु पर्यो, क्षेत्रफल निकाल्नु पर्यो। सो ए इक्वल टु हामी के मान्यौँ, 20। यहाँ भुजाहरू A equal to 20 metre, B equal to 30 metre र सी इक्वल टु 40 मिटर छ। यसबाट परिमिति निकाल्दाखेरि सबै के हुन्छ, सो परिमिति इक्वल टु परिमिति P equal to A plus B plus C by C हुन्छ। त्यसपछि 20 प्लस 30 प्लस 40 90 मिटर, 90 मिटर भयो यसको परिमिति। अब अर्ध परिमिति, अर्ध परिमिति निकाल्दाखेरि यसले सेमी पेरिमिटर भनेपछि पी बाई 2 भनेपछि 90 बाई 2 इक्वल टु 45 मिटर यसको के आयो, अर्ध पेरिमिटर, अर्ध परिमिति आयो 45 मिटर। त्यस्तै अब क्षेत्रफल निकाल्नु पर्यो भने क्षेत्रफल ए इक्वल टु के छ formula, root under S into S minus A, S minus B, S minus C रहेको छ। हेर्नुहोस् त, यस कति छ हाम्रो 45, सो 45, 45 माइनस 20, 45 माइनस 30 र 45 माइनस 40, 45 माइनस 40, 45 माइनस 40। अब 45 इन्टु 45बाट 20 जाँदा 25, 15, त्यसपछि 45बाट 40 जाँदाखेरि 5, यो भयो। अब यसोलाई रुटबाट निकाल्दाखेरि हेर्नुहोस् त यहाँ 5 नमा 45, त्यसपछि 5 25, त्यसपछि 3 5 15, त्यसपछि 5। अब यहाँ हेर्नुहोस् त, यो 3 एउटा निस्किन्छ, त्यसपछि एउटा यो 5 निस्किन्छ, यो 5 पनि निस्किन्छ, बाँकी 5 3 15 भनेपछि 15 बाँकी रहन्छ। सो 5 इन्टु 5 इन्टु 5, कतिवटा 5? दुईवटा, त्यसपछि एउटा 3, रुटभित्र कति? 5 इन्टु 3 बाँकी रह्यो, 5 इन्टु 3, सो 25 तिया 75 अनि 5 तिया 15, यो मिटर स्क्वायर। यो के भयो? क्षेत्रफल भयो। हामी यहाँसम्म राख्दा नि भयो वा यसलाई हामी रुटबाट बाहिर निकालेर पनि गर्न सक्छौँ। सो यो हाम्रो थियो के त? एउटा त्रिभुजाकार चौरको परिमिति र क्षेत्रफल निकाल्यौँ हामीले। अब अर्को प्रश्न 2 नम्बरको, दिएको समकोणी त्रिभुजको परिमिति र क्षेत्रफल निकाल्नुहोस्। परिमिति र क्षेत्रफल निकाल्नुहोस्। यो हाम्रो समकोणी त्रिभुज छ। यहाँ हेर्नु त, समकोणी भने चाहिँ एउटा एङ्गल 90 डिग्रीको हुनुपर्छ। सो एउटा 90 डिग्रीको एङ्गल रहेको छ यहाँ, 90 डिग्री ABC। हेर्नुहोस् त, एउटा साइड 6 सेन्टिमिटर, अर्को साइड 8 सेन्टिमिटर र त्यसपछि फेरि अर्को साइड कति रहेको छ? 10 सेन्टिमिटर। यो एउटा समकोणी त्रिभुज रहेको छ। यसबाट हामीले के के निकाल्नुपर्छ? परिमिति र क्षेत्रफल। सो परिमिति के हुन्छ? परिमिति त सबै साइडको जोड हुन्छ। So AB plus BC plus AC भनेपछि ए प्लस बी, यसलाई हामी यदि ए मान्यो भने यो ए साइड भयो, यो बी भयो, यो सी भयो भने A plus B plus C भनेपछि 6 प्लस 8 प्लस 10, 8 14 सेन्टिमिटर, यो परिमिति भयो। अब हामी यसको क्षेत्रफल निकाल्दाखेरि क्षेत्रफलको फर्मुला के छ? क्षेत्रफलको फर्मुला राइट एङ्गल ट्रायङ्गलको क्षेत्रफल निकाल्ने सूत्र के छ? सो क्षेत्रफलको फर्मुला के छ हाम्रो? हाफ बी इन्टु एच। अब यहाँ यो एच के रहेको छ? एच रहेको छ यहाँ उचाइ, एच भनेको यो उचाइ रहेको छ, जुन चाहिँ हामी पीलाई मान्छौँ, लम्बलाई मान्छ। यसमा राइट एङ्गल ट्रायङ्गल भएकोले यसमा यो भनेको हाइट भनेको लम्ब भयो, पी भयो। सो 1/2 बी भनेपछि आधार कति छ? 8, अनि एच भनेको हाइट, हाइट कति छ यहाँ? 6 सेन्टिमिटर। सो 2 चौका 8, 4 इन्टु 6, 6 चौको 24 सेन्टिमिटर स्क्वायर। यो हाम्रो के भयो त? यो हाम्रो भयो दिएको समकोणी त्रिभुजको परिमिति र क्षेत्रफल। त्यस्तै फेरि अब अर्को प्रश्न हेरौँ। यस्तै सेम, यो एकदमै सजिलो रहेको छ। सो हामी बेसिकैबाट ट्राई गरौँ, बेसिकबाट, त्यसपछि लेन्दीमा जान्छौँ। यहाँ छ दिएको समबाहु त्रिभुजको परिमिति र क्षेत्रफल निकाल्नुहोस्। समबाहु भनेको सबै साइड इक्वल भएको, सबै भुजा बराबर भएको। सो यहाँ एउटा समबाहु त्रिभुज रहेको छ, समबाहु त्रिभुज ए बी अनि सी रहेको छ। यो भनेको एउटा साइड जति छ त्यो सबै के हुन्छ? एउटै हुन्छ। 4 सेन्टिमिटर रहेको छ, यहाँ एउटा साइड 4 सेन्टिमिटर रहेको छ। यहाँ ए इक्वल टु कति छ? 4 सेन्टिमिटर। सो परिमितिको फर्मुला के छ? समबाहु त्रिभुजको परिमिति भनेपछि तीनवटा साइड, सो 3L वा 3A, so 3 into 4 12 centimetre. त्यस्तै अब क्षेत्रफल के छ? A equal to root 3 A square by 4। यो मैले अलरेडी पहिला फर्मुला भनिसकेको छु, देखाइसकेको छु। सो फर्मुला चाहिँ याद हुनुपर्छ। सो रुट 3 इन्टु ए भनेको 4 को स्क्वायर बाई 4। सो रुट 3 इन्टु एउटा 4 क्यान्सल, सो रुट 4 रुट 3 अनि 4 सेन्टिमिटर स्क्वायर। यो हाम्रो के भयो त? समबाहु त्रिभुजको परिमिति र क्षेत्रफल। त्यस्तै नेक्स्ट क्वेसन, दिएको त्रिभुजको क्षेत्रफल निकाल्नुहोस्। दिएको त्रिभुजको क्षेत्रफल निकाल्नुहोस्। दिएको त्रिभुजको क्षेत्रफल निकाल्नुहोस्। यो हाम्रो त्रिभुज रहेको छ, यसको हाइट दिएको छ एबिसी मानौ यहाँ रहेको छ, हाइट छ 3 सेन्टिमिटर, त्यसपछि अब यसको क्षेत्रफल निकाल्दाखेरि हेर्नुहोस् त, A equal to half B into H.
6 सेन्टिमिटर।
H भनेको के छ यहाँ? उचाइ। हाइट कति रहेको छ? हाइट कति रहेको छ? सो बी छ हाम्रो बेस छ 6 सेन्टिमिटर अनि हाइट रहेको छ 3 सेन्टिमिटर, 2 3 6, so 3 into 3 equal to 9 centimeter square यसको क्षेत्रफल भयो। त्यस्तै अब अर्को प्रश्न, दिएको त्रिभुजको परिमिति र क्षेत्रफल निकाल्नुहोस्। यो रहेको छ, यहाँ एउटा त्रिभुज दिएको छ ए बी अनि सी, यो रहेको छ 20 सेन्टिमिटर, यो 16 सेन्टिमिटर। अब यसबाट के निकाल्नु पर्यो? परिमिति र क्षेत्रफल। यसमा हेर्नु त, पहिले यो साइड निकाल्नुपर्छ, यो साइड निकाल्नुपर्छ। सो यो समकोणी त्रिभुज भएकोले, राइट एङ्गल ट्रायङ्गल भएकोले यदि यसलाई हामी पी बी अनि एच छ भने पी को भ्यालु निकाल्दाखेरि हेर्नुहोस् त, यहाँ P equal to root under H square minus B square. So H भनेको 20 को स्क्वायर माइनस 16 को स्क्वायर 256, 256 इक्वल टु 4 4 अनि 3बाट 2 1, 144 भनेपछि 12 सेन्टिमिटर। यो साइड आयो हाम्रो 12 सेन्टिमिटर। अब यसबाट हामी के निकाल्नुपर्छ? परिमिति। सो परिमिति इक्वल टु सबैको सम 12 plus 16, 12 plus 16 plus 20 equal to 400 minus 12 16 28, 28 20 48 centimetre. के भयो यो परिमिति? परिमिति भइसकेपछि अब क्षेत्रफल। सो क्षेत्रफल हेर्नुहोस् त, क्षेत्रफल A equal to half BH, half B into H, BH यो एच के रहेको छ? यो हाइट रहेको छ 12। सो 1/2 इन्टु बी भनेको कति छ हाम्रो? 16 इन्टु 12, 2 छके 12, 16 इन्टु 6, 16 छके 96, सो 96 सेन्टिमिटर स्क्वायर। यो हाम्रो क्षेत्रफल थियो। सो पक्कै पनि तपाईँहरू बुझ्नुभयो होला र अझै धेरै भिडियोहरू तपाईँलाई हेर्नु छ भने मेरो युट्युब च्यानलमा गएर प्लेलिस्टमा गएर तपाईँहरू चाहिने सब्जेक्टहरू हेर्नुहोला। Thank you so much.